ल नमस्ते सबैमा। यो चाहिँ नि खैरेनीदेखि बुटवलको रोड अहिले चाहिँ ठ्याक्कै के भन्छ यसलाई गणेशनगर, एकदम रोड चाहिँ एकदम नेट एन्ड क्लिन भइरहेको छ, एकदम राम्रो छ। जे होस् सरकारले प्रगति गरेको, विगतको सरकारले पनि नगरेको भन्नु मिल्दैन। अबको सरकारले चाहिँ थप यसलाई चाहिँ अझै स्तरलाई अझै उन्नति गर्नु पर्यो, स्तर उन्नतितिर ध्यान दिनु पर्यो। वा यो नेपालै हो है साथीहरू। फेरि अहिले हामी चाहिँ इङ्ल्यान्डमा छ जस्तो फिल भयो होला तपाईँहरूलाई। यहाँ चाहिँ हामी चाहिँ दाइ हुनुहुन्छ हिँडाएको हाम्रो दाइ, अनि मी अल्सो here. Okay,
यहाँ चाहिँ मैले खेलाडीहरूले के गरिरहेछ भनेर माथिबाट घरबाट टाढाबाट मोबाइल जुम गरेर हेरिरहेको हुन्छु कि होइन। त्यहाँ म अलिकति लेट भयो भने के गरिरहेछ बच्चाहरू, ट्रेनिङ गरिरहेछ कि ट्रेनिङ गर्ने तर्खरमा छ कि छैन, अनि बाहिर रोडतिर निस्किन लागेको छ कि भनेर मैले बिस्तारै वाच गरिरहेको छु। यस्तो चाहिँ मैले लगभग लगभग झुक्काइ झुक्काइ गरिरहेको हुन्छु बच्चाहरूलाई। अनि फेरि कहीँ चोटपटक लाग्ने हो कि कहिलेकाहीँ ढिलो हुन्छु नि, त्यो बेलामा त्यहाँ सिनियरले गाइड गरिरहेको हुन्छ। सिनियरले गाइड गरिराख्दाखेरि तिनीहरूले मानिरहेको छ कि छैन होइन, अनि मानेको छैन भने मैले चाहिँ कमजोरीहरू लुकेर हेरेको चिजलाई चाहिँ उनीहरू कमजोरीको रूपमा चाहिँ कमजोरी गरिरहेको छ भने पत्ता लगाइदिन्छु। अनि त्यसपछि अहिले चाहिँ भइरहेछ, सिनियर अगाडि बसेर स्ट्रेच गरिरहेछ, भइरहेछ राम्रो। नसुहाउँदो रहेछ क्या, सुहाउँछ कि नै भनेर कालो हातमा त के को सुहाउने भनेको, ओहो पटक्कै नसुहाउने के, नसुहाउँदो रहेछ। त्यही भएर यो चाहिँ पाल्पा हजुर ब्ल्याक बेल्टको दीक्षान्त समारोहमा जाने बेलामा मैले खिचेको यो भिडियो हो। यो चाहिँ मेरो खेलाडीहरू पनि गएको छन्। यहाँ अगाडि नै छ मेरो खेलाडी एकजना सजित अगाडि नै छन्। अनि सबै थुप्रोजना 12वटै जिल्लाका खेलाडीहरू आएको थिए। त्यसमध्येमा चाहिँ हाम्रो पनि गएको थियो कि 3 इयर्स, आफ्टर 3 इयर्स, 3 वर्षपछि ट्रेनिङ कम्प्लिट गरेपछि अनि बल्ल जान्छन् ब्ल्याक बेल्ट लिन। पाल्पामा चाहिँ म पनि गएको थिएँ थुप्रो छ दीक्षान्त समारोहमा।
ठगिरहेको छ त्यहाँ मेरो चेलीहरूले, ठगिरहेको छु क्या हो, ठगिरहेछ, देखिरहेको छु।
चाहिँ बहुत राम्रो है। उता साइड त सब बेकार गर्छन् यार।
यता त के को ढेकार टोली हो कि सबै।
यता त तगडा तगडा रहेछ नि। ए त्यही वा रहेछ कि।
अनि कहाँको नानी? ढेकारको हो, ढेकार हो। अनि
अगाडिको नि बेकार हो।
अगाडिको पनि ढेकार हो,
त्यही किन यस्तो तगडा गरेको भने
सबै ढेकार हो कि हाम्रो गर्ने जति ढेकार, त्यो लाइन पनि ढेकार,
त भन्दा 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 अनि जति भने नि गर्दैन।
त्यो लाइन पनि ढेकार हो।
त भन्नै पर्छ, त्यही त सबको तगडा देख्छ कि। किन यस्तो हुनुको कारण के?
सबै तगडा।
क्रस गरेर साइड टर्न गर्ने मावा 3 ब्याक टर्न।
Right side नानामे 45 degree right leg right side.
ठिक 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 छ, ठिक छ।
अघिको सेम प्याटर्न दोहोऱ्याउँदै जाने अब हजुरहरूले काउन्ट गरेपछि।
गएको गरे एक ल फेरि जाम्ला
के मिलाइदिने
बच्चाहरू। सित्तुरे कराते सङ्घ लुम्बिनी प्रदेशद्वारा आयोजित यो दीक्षान्त समारोहको आज पहिलो दिन करातेका खेलाडी भाइ बहिनीहरू अगाडि बढिसकेका छन्। अब यो र्याली सुरु भइसकेको छ। आजदेखि यो आज 12 गते, 13 गते र 14 गते चल्ने सम्म चल्ने यो कार्यक्रममा केन्द्रीय स्तरका प्रशिक्षकहरू पनि आइसक्नु भएको छ। हामी देख्न सक्छौँ यहाँ 12वटै जिल्लाका खेलाडी भाइ बहिनीहरू एकदम अगाडि बढिसकेका छन्। र्यालीको कार्यक्रम हजुर होस्, हिजै र्यालीको कार्यक्रम होस्, र्यालीको कार्यक्रम सुरु भइसकेको छ। करिब करिब 300 भन्दा माथि करिब 400 जना खेलाडीहरूको सहभागिता छ यहाँ हामी देख्न सक्छौँ। लुम्बिनी प्रदेश सित्तुरे कराते सङ्घको आयोजनामा भइरहेको यो दीक्षान्त समारोहको आज समुद्घाटनको दिन। कहिले आयो? ए अस्ति।
हजुर हिजो आएको
यता हेर्नु त, हजुरको भिडियोमा आउँछ भने।
हस्, thank you. ल यहाँ ठ्याक्क, ओहो ढेकारको ठ्याक्कै देखिसकेको छ त। ल ढेकारको हेलो, के हो नबोलिकन हिँड्ने तेरिका हिँड्ने, हुस पनि भन्दैन। होस् होस्, ल सम्पूर्ण भाइ बहिनीहरूलाई होस् एकदम धेरै धेरै अग्रिम शुभकामना छ। यो दीक्षान्त समारोहमा सरिक हुनुभएका सम्पूर्ण खेलाडी भाइ बहिनीहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। अब आजको समुद्घाटन कार्यक्रम करिब करिब 500 जनाको हाराहारीमा, 400देखि 500 जनाको हाराहारीमा रहेको छ। अमिर गुरु, thank you. यहाँ चाहिँ ब्ल्याक यो चाहिँ नि दीक्षान्त समारोहमा सरिक हुनाले क्रिस्टिना अर्याल त्यहीँ छिन् ढेकारको, उता लिस्मा के अरे इस्मा विनिस्का लिस्मा। ल अनि यता अफ्ताब, सजित कहाँ गएछ? इसाक, सजित कहाँ पुग्यो? अगाडि। नमस्कार, गुड मर्निङ यहाँहरू सम्पूर्णमा। तानसेन नगरपालिका को भवनको अगाडिपट्टि छौँ हामी टुँडिखेलमा। यहाँ चाहिँ अहिले यहाँ तुलसी गुरुले अगाडिबाट यहाँ लेक्चर गरिराख्नु भएको छ। सम्पूर्ण खेलाडीहरू उपस्थित भइसकेका छन्। यो लुम्बिनी प्रदेश को आयोजनामा यो हुन गइरहेको दीक्षान्त समारोहमा को आज समारोहको आज प्रथम पहिलो दिन हो। यहाँ चाहिँ खेलाडीहरू आउने क्रम जारी नै छ। यहाँ खेलाडीहरू कोही अलिकति ढिलो भएको कारणले पनिसमेन्ट पनि लिएर आइसकेका छन्। अब हेरौँ यताबाट आउने धेरै खेलाडीहरूले पनि पनिसमेन्ट पाउँछ कि पाउँदैन, मेबी जहाँसम्म पाउँछन् होला यी खेलाडीहरू पनि पनिसमेन्ट लिन एकदम पनिसमेन्ट पाउने तर्खरमा छन् ढिलो भएको कारणले है। हिजो 6 बजे हो यहाँ डाकेको खेलाडीहरूलाई, 6 बजे डाक्दाखेरि 6 बजे नआइसकेपछि अब चाहिँ पनिसमेन्ट मेबी।
अझै आउने क्रम जारी नै छ। ओ अब पनिसमेन्ट चाहिँ लिइसक्यो है। यहाँ गुरुले लेक्चर गरिराख्नु भएको छ। लुम्बिनी प्रदेश सितोरो कराते सङ्घद्वारा आयोजित यो दीक्षान्त कार्यक्रम ब्ल्याक बेल्ट ग्रेडिङको लागि ढेका डोजोका खेलाडीहरू गर्ल्सहरू 4 जना यहाँ हामी देख्न सक्छौँ भोलिको कार्यक्रममा सहभागिताको लागि। त्यसै गरी बोइजमा 3 जना भोलिको लागि एकदम तयारी अवस्थामा हुनुहुन्छ यहाँ हाम्रा खेलाडीहरू। यी दाँत देखाइराख्नु भएको छ, अझ चुप्पा लाएर अझ पुरा भगवान् पोजिसनमा बसिदिरहेछन् है। ल ठिक छ, ल भोलिको लागि रेडी छ नि होइन? यस यस रेडी छ। ओके ओके, हामी पाल्पा दरबार सङ्ग्रहालयमा आइपुगेका छौँ। रूपन्देहीको टिम यहाँ ब्ल्याक बेल्टको कार्यक्रम लिएर। यो चाहिँ प्रताप शमशेर राणाले 1927मा निर्माण गर्नुभएको थियो भने यो 2005मा पूर्ण रूपमा ध्वस्त भएको थियो। माओवादी द्वन्द्वकालीन अवस्थामा 10 वर्ष जनयुद्धको अवस्थामा र अहिले पुनः यो पाल्पा दरबार सङ्ग्रहालयको रूपमा भइसकेको छ, निर्मित भइसकेको छ। एकदमै संरचनाहरू पुनर्निर्माण भएको छ। भोलि हामी फेरि आउनेछौँ। Thank you. ए घुर घुर के देखो, ऊ त्यो खोलामा गएर खतरा ढुङ्गामा चढेर फोटो खिचेर आउनेहरू त होइन, चिप्ले थियो। यी पाल्पा हिँडेको टोलीहरूलाई हेर्नु होला। हेलो खै त, हेलो नमस्कार सबैलाई। हामी चाहिँ सबैले यता टाउको देखाउनु होला। हामी चाहिँ ढेकार करातेको खेलाडीहरू लुम्बिनी प्रदेश ले यो राखेको लुम्बिनी प्रदेशद्वारा आयोजित दीक्षान्त समारोहमा पाल्पा तानसेन लाग्दैछौँ। बेल्ट टेस्ट कार्यक्रममा ब्ल्याक बेल्ट लिनको लागि फर्स्ट दान, सोधान र निदान लिनको लागि तयारी भएर खेलाडीहरू यहाँ एकदम गाडी मा बसेर आनन्दसँग एसी युक्त गाडीमा जाँदैछौँ। अब केही क्षणमा हामी तानसेन पुग्नेछौँ। आफ्टर तानसेन पुगिसकेपछि then हामी फेरि रिपोर्ट गर्नेछौँ। यहाँ हुनुहुन्छ हाम्रो वीरेन्द्र सोल्टी, हामीलाई तानसेनको चिसो हावा खुलाउन लिएर जाँदै हुनुहुन्छ। सजित लुकिरहेछ, हात उठा सजित। मम्मीले अहिले हाम्रो सजित त देखिने भन्नुहुन्छ के हो? यहाँ छु। Thank you. दुवैजना आफ्नै बुद्धिले गर्दाखेरि हारेको हो। त्यो लास्टमा चाहिँ नि सेन्चु तोरिमासेन भएर पनि अनि भागेर अनि हारो। अनि त्यो अगाडिको च्यापुमा हात लाउने त मेरो श्रीमतीको छोरो त सेम काता गरेर हार्यो। पर्मिल घर जाने, तिम्रो घर जाने न? हेलो, घर जाने होइन र? जाम जाने न? मुभ सेम अझै माथि, अझै पछाडि ढल्क। मुभ हान्दै आउने माथि,